नेपाली कङ्ग्रेसको 26 गते बैठक छ। देश चाहिँ अत्यन्त प्रतिकूल अवस्थामा छ र देश जलेकै छ भन्नु पर्यो। नागरिक मारिएका छन्, युवा विद्यार्थीहरू, बच्चाहरू मारिएका छन् र राज्यका संयन्त्रहरू, संरचनाहरू भत्किएका छन्, जलेका छन्, अरू पनि मारिएका छन्, सुरक्षाकर्मीहरू पनि मारिएका छन्, अरू सर्वसाधारण पनि मारिएका छन्, मरेका छन्। यो अत्यन्त दुःखद अवस्था छ र नेपाली कङ्ग्रेस चाहिँ मुख्य पार्टी भएको कारणले, मूल पार्टी भएको कारणले, ठुलो पार्टी भएको कारणले, ऐतिहासिक पार्टी भएको कारणले, प्रजातान्त्रिक पार्टी भएको कारणले यसको जिम्मेवारी पनि काङ्ग्रेसकोमा बढी छ र उत्पन्न परिस्थितिको समाधान गर्नु सक्नु काङ्ग्रेसको हाम्रो दायित्वमा पर्दछ। र 26 गतेको बैठकले नयाँ ढङ्गले काङ्ग्रेसलाई कसरी परिष्कृत गर्ने, परिमार्जित गर्ने र नयाँ चुनौतीको सामना कसरी गर्ने भन्ने कुरामा हामी चिन्तित छौँ। हामी गम्भीर रूपमा छलफल गरिरहेका छौँ र समग्रमा सम्पूर्ण रूपमा वडादेखि केन्द्रसम्म पार्टी संरचनामा हामी परिवर्तन चाहन्छौँ। परिवर्तन गरेर नयाँ ढङ्गले, नयाँ उत्साहका साथ, नयाँ ऊर्जाका साथ काङ्ग्रेसलाई अगाडि लाने हाम्रो सोच छ र त्यसै अन्तर्गत हामी निर्णयहरू गर्छौँ। यो बाढी पहिरोको जुन दुःख छ, यसमा सरकारले जे जति गरिरहेको छ त्यसको लागि धन्यवाद छ। तर सरकार सञ्चालन चाहिँ वैधानिक तरिकाबाट हुनुपर्छ, वैध मानिसहरूबाट हुनुपर्छ। पञ्चायत टाइममा एउटा भनाइ थियो भूमिगत गिरोह भने जस्तो असंवैधानिक शक्ति केन्द्रहरू यदि बिस्तारै हाबी हुन थाल्यो भने त्यसले मुलुकको राजनीतिलाई धमिलो बनाउँछ। र अहिले त बाढी पहिरोको नाममा छ, भोलि विकासका नाममा, भोलि अर्थका नाममा, भोलि परराष्ट्रका नाममा पनि उनीहरूको हस्तक्षेपहरू बढ्न थाल्छ। उनीहरूले आफ्नो भूमिका खोज्न थाल्छन् सुरक्षाका नाममा। त्यतिखेर राज्य फेलियर स्टेटमा जान्छ। त्यसैले योबाट वर्तमान सरकारको नेतृत्व सतर्क हुनुपर्छ, सतर्क सचेत हुनुपर्छ र यो सरकारलाई हाम्रो शुभकामना छ कि यसले आफ्नो भनेको टाइममा निर्वाचन सम्पन्न गरोस्, गराओस् र हामी चाहिँ सरकारलाई सरकार जस्तो भएर, निरीह भएर होइन, कसैको कठपुतली भएर होइन, नेपालको सरकार हो भन्ने अनुभूतिका साथ काम गर्न पनि शुभकामना दिन चाहन्छु।